If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
नमस्ते। हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म वास्तुविज्ञ माधव मङ्गल जोशीको न्यानो अभिवादन र यहाँहरू सबैलाई वास्तु र विज्ञानमा स्वागत छ। दर्शकवृन्द, आज पनि हामी जग्गाकै विषयमा हामी चाहिँ चर्चा गर्न गइरहेका छौँ। अस्ति नै मैले एउटा चाहिँ डेड एन्डको विषयमा यहाँहरूलाई चाहिँ चर्चा गरेका थियौँ र त्यो डेड एन्ड भनेको हामीले अलिकति बुझिएन भन्ने चाहिँ प्रश्न आएको हुनाले आज हामी डेड एन्डको विषयमा पनि अलिकति हामी चर्चा गर्न गइरहेछौँ। हामीले अस्तिको एपिसोडमा हामीले के भनेका थियौँ भनेदेखि, सपोज यो जग्गा छ भने यो जग्गाको लागि इन्ट्रान्स चाहिँ यहाँ थियो र यहाँबाट आउँदाखेरि यो टी जङ्सनमा पर्यो, यो यताबाट पनि बाटो छ, यताबाट पनि बाटो छ। यो अवस्थामा यसलाई भन्छ त्यहाँ टी जङ्सनमा परेको इन्ट्रान्स भनेर भन्छौँ। यो एकदमै खतरा छ, एकदमै खराब छ भनेर भनेका थियौँ र त्यसलाई कसरी रेमेडी गर्ने भन्ने विषयमा पनि हामी छलफल गऱ्यौँ। अब आज चाहिँ के हो भने डेड एन्ड भनेको जस्तै एउटा यो बाटो छ होइन, एउटा अर्को यो बाटो छ, तर यो बाटो गएर के भयो भनेदेखि आफ्नो जग्गामा गएर त्यो बाटो टुङ्गिने, आफ्नो जग्गामा गएर बाटो टुङ्गिनेलाई भन्छ डेड एन्ड भनेर भनिन्छ होइन। यसरी डेड एन्ड भएको चाहिँ नि यस्तो जग्गा चाहिँ नि यो पनि एकदमै चाहिँ नि खराब छ। अब यसमा टी जङ्सनमा पर्दाखेरि त पुरा म्यासेकार्डै हुन्छ, एकदमै खराब हुन्छ भनेदेखि यसरी आएर आफ्नो जग्गामा गएर चाहिँ बाटो टुङ्ग्यो भनेदेखि त्यो पनि अति नै अशुभ हुन्छ। त्यो अशुभ हुनुको कारण चाहिँ नि मेन के त भनेर भन्दाखेरि जसरी यहाँबाट हामी गाडी ल्याउँछौँ, गाडी ल्याउँदाखेरि त्यसको स्पिड जहिले पनि अगाडिको हावालाई चाहिँ हान्दै हान्दै गइराखेको हुन्छ कि त्यो हावा हान्दै गएर आफ्नो ढोकामा पऱ्यो भनेदेखि त्यहाँ चाहिँ नि चाहिने भन्दा बढी चाहिँ नि ऊर्जा जान्छ। चाहिने भन्दा बढी ऊर्जा जाँदाखेरि यो प्लटमा, यो घरमा बस्ने मान्छेहरूको प्रायः यसो गरेर कामहरू चाहिँ नि बिग्रिन्छ। जति जोस चाहिने हो त्योभन्दा बढी जोस आउने। हामीलाई चाहिँ अब मानिलिउँ कुनै चाहिँ अब कार्यमा जानु पर्यो, कसैसँग डिलिङ गर्न जानु पर्यो भनेदेखि त्यहाँ एकदमै ओभर हाम्रो चाहिँ एक्टिङ चाहिँ हुने अथवा बढ्ता बोलिदिने, बढ्ता बोलिदिँदाखेरि कामहरू चाहिँ नि बिग्रिन्छ। त्यो बढ्ता किन बोल्यो त भनेर भन्दाखेरि यहाँबाट आउने जुन फोर्स हो त्यो फोर्स डाइरेक्टली गएर हामीले ढोकामा गएर अथवा यो प्लटको चाहिँ यो चाहिँ नि ढोकामा गएर चाहिँ ठोकिने भएको हुनाले यसले चाहिँ नि डेड एन्ड अथवा बढी फोर्स जाने भनेर भनिन्छ, जसले गर्दाखेरि प्रायःसो यो घरमा चाहिँ नि गर्ने कामहरू चाहिँ नि प्रायः चाहिँ नि बिग्रिन्छ है। त्यसैले अब यस्तो अवस्थामा यसलाई अब हामी कसरी यसलाई अब रेमेडी गर्ने त भनेर भन्दाखेरि मिल्छ भनेदेखि अब यदि तपाईँले कुनै पनि जग्गा चाहिँ यस्तै अब किन्न गइराख्नु भएको छ भनेदेखि यस्तो जग्गा कुनै पनि हालतमा नकिन्नुहोस्। डेड एन्ड, आफ्नो जग्गामा आफ्नो ढोकामा गएर बाटो एन्ड हुने त्यस्तो जग्गा कहिले पनि किन्नु हुँदैन। त्यस्तै गरिकन यो टी जङ्सनमा परेको जग्गा पनि सकेसम्म लिनै हुँदैन। लिइ नै सकिसकेपछि अब त्यसलाई चाहिँ अब अरू कुनै उपाय चाहिँ नि गरौँला होइन, तर उपाय गर्ने भन्दा पनि अब त्यस्तो जग्गा उपाय गर्नुपर्ने, औषधि खानुपर्ने त्यस्तो जग्गा किन लिने? त्यस कारणले गर्दाखेरि यस्तो जग्गा र यस्तो जग्गा लिने नलिनुहोस्। अब होइन, अब तपाईँको अब पुरानो जग्गा छ, अब जग्गा किनिसकेको छ, अब यसपछि अब अर्को फेरि यसलाई बेचेर अर्को चाहिँ नि अब जग्गा किनेर घर बनाउने मलाई धेरै गाह्रो छ भन्ने जस्तो लाग्छ भनेदेखि यस्तो जग्गामा यहाँ पनि तपाईँको जमिनको मुनि एउटा तामाको तार राख्ने। तामाको तार चाहिँ नि 12 गेज अथवा चाहिँ नि 10 गेज, 10 अथवा 12 गेज। 10-12 गेज भनेको हामी चाहिँ नि घरमा अर्थिङ गर्नको लागि चाहिँ प्रयोग गर्ने चाहिँ नि त्यो वायर हुन्छ। यो करिब करिब यति जति चाहिँ मोटो चाहिँ नि हुन आउँछ।
त्यस्तो मोटो चाहिँ नि तार चाहिँ नि यहाँ जमिनको मुनि यसमा चाहिँ नि राखिदिने, हैन। यो जमिनबाट करिब करिब 2 इन्चसम्म मुनि राख्दाखेरि त्यसको इफेक्टिभनेस चाहिँ नि मतलब स्ट्रङै चाहिँ नि हुन्छ। यो त्यसपछि आएर यहाँ पनि के गर्नु पर्यो भने ढोकाको साइज अनुसार यहाँ क्रिस्टलाइज गर्नुपर्ने एकदमै आवश्यक हुन्छ। यदि यो ढोका तपाईँको 10 फिटको छ भनेदेखि कमसेकम पनि यहाँ 15वटा क्रिस्टल टर्मिनेटर भन्ने राख्नुपर्ने हुन्छ। 15वटा भनेको मतलब सुरुमा बराबर दूरीमा चाहिँ नि 5वटा, अनि त्यसपछि आएर 1 फिट भित्र गइसकेपछि 4वटा, अनि त्यसपछि 1 फिट भित्र गएपछि 3वटा, यसरी 5, 4, 3, 2, 1 गरेर चाहिँ नि यहाँ चाहिँ नि क्रिस्टलाइज गर्नुभयो भने त्यसको दोष चाहिँ नि अलि चाहिँ नि कम हुन्छ। त्यसको साथसाथै अर्को के पनि गर्न मिल्छ त भनेर भन्दाखेरि यो ढोकाको मुनि चाहिँ नि, सरी, ढोकाको माथि एउटा आर्च जस्तो चाहिँ नि बनाएर त्यो एउटा कन्भेक्स मिरर भन्ने हामी राख्छौँ। त्यो कन्भेक्स मिरर चाहिँ नि डाइरेक्टली चाहिँ नि यहाँ 90 डिग्री चाहिँ नि यसमा रोडमा नदेखाइकन अलिकति टिल्टेड गरेर करिब करिब तपाईँको 15 टु 20 डिग्री चाहिँ नि टिल्टेड गरेर यसरी चाहिँ त्यो कन्भेक्स मिरर राख्नुभयो भने यसले यो ढोकामा आउनुभन्दा अगाडिदेखि नै त्यहाँको जुन स्पिड हो त्यो स्पिडलाई यो कन्भेक्स मिररले चाहिँ नि त्यो स्पिडलाई चाहिँ रोकिदिन्छ, जसले गर्दाखेरि यसको दोषमा चाहिँ नि धेरै चाहिँ नि कम हुन आउँछ है। तर यदि तपाईँ अब नयाँ जग्गा लिनै गइराख्नु भएको छ भने यसरी बाटो आफ्नो जग्गामा आएर टुङ्गिने बाटो चाहिँ नि जग्गा चाहिँ नि कुनै पनि हालतमा लिनु हुँदैन है। अब कदम कदाचित लिनै सक्नु भएको छ भने यसरी गर्न मिल्यो। अनि अर्को एउटा उपाय पनि के छ त भनेर भन्दाखेरि यदि यो जग्गा तपाईँको अलि ठुलो छ, यताबाट चाहिँ ठुलो छ भनेदेखि यो बाटोलाई चाहिँ तपाईँको मानिलिउँ यस्तो हुन आयो, यहाँबाट डेड एन्ड त भयो हैन, डेड एन्ड त भयो, तर डेड एन्डलाई हामीले कसरी यसलाई चाहिँ काट्न सकिन्छ भनेदेखि यहाँबाट एउटा चाहिँ नि तपाईँको अर्को एउटा पर्खाल चाहिँ लगाउनु पर्ने हुन्छ। यहाँ पर्खाल लगाएर यो गाडीलाई यहाँबाट आउनेलाई सिधा यहाँ गाडी पठाइदिने, तर यहाँबाट फेरि आफ्नो जग्गामा जानलाई एउटा अर्को चाहिँ नि गेट चाहिँ नि खोल्ने। मानिलिउँ अब यो चाहिँ नि अब तपाईँको यो जग्गा अलि ठुलो छ भनेदेखि त यसलाई चाहिँ नि बनाउन धेरै सहिलो हुन्छ, सानो जग्गा छ भनेदेखि त यो उपाय गर्न चाहिँ नि मिल्दैन। यदि तपाईँको यो जग्गा चाहिँ नि अब यहाँ नभइकन करिब करिब यहाँसम्म चाहिँ नि छ, जग्गा यहाँसम्म चाहिँ नि छ भनेदेखि यसलाई पनि हामी हेरौँ। यदि ठुलो चाहिँ नि यसरी जग्गा छ भने यो बाटो खुल्ला छोडिदिने। यसरी छोडिसकेपछि एउटा अर्को हामीले चाहिँ यहाँ पर्खाल लगाएर यो ठाउँमा मात्रै घर बनाइदियो भने यसको दोष चाहिँ नि लाग्दैन। यो पर्खाल लगाइदियो भनेदेखि यसको दोष यसलाई लाग्दैन। अब यहाँ पनि हामीले के गर्न सक्यो भनेदेखि यहाँबाट आएको फोर्स डाइरेक्टली गएर यो भित्तामा चाहिँ नि पर्न जान्छ, जसले गर्दाखेरि यो जग्गालाई चाहिँ कुनै दोष चाहिँ नि लाग्दैन। त्यसकारण यहाँ पर्खाल लगाएर यताबाट चाहिँ नि अब इन्ट्री चाहिँ नि गर्न सकिन्छ। लाइक अब यहाँबाट यसरी गेट बनाइदियो भने अब यसको फोर्स यहाँ जान्छ, हाम्रो यो जग्गालाई चाहिँ पर्न आउँदैन। त्यसकारण यदि कसैको पनि जग्गा चाहिँ नि डेड एन्डमा अथवा आफ्नो जग्गामा आएर चाहिँ बाटो टुङ्ग्यो भनेदेखि एउटा पर्खाल लगाइदिने, यहाँ यो गाडी ल्याएर चाहिँ यहाँनिर राखिदिने। यहाँ हाम्रो चाहिँ नि अब तपाईँको चाहिँ अब कार चाहिँ नि पोर्चहरू यहाँ बनाउन सकिन्छ। यो दोषले यो जग्गालाई चाहिँ नि यसको चाहिँ नि दोष चाहिँ नि अब चाहिँ नि लाग्दैन, किनभने यसको फोर्स अब यो घरमा नपर्ने भएको हुनाले अब यो ठाउँमा हामीले घर बनाइदिनु भयो भने बेस हुन्छ। यदि जग्गा चाहिँ सानो छ भनेदेखि अलिक गाह्रो हुन्छ, तर जग्गा अलि ठुलो छ भनेदेखि यहाँ पर्खाल लगाइदिनु भयो भनेदेखि धेरै ठुलो चाहिँ नि सेफ हुन्छ। अब यो डेड एन्डले चाहिँ नि के गर्छ त भनेर भन्दाखेरि अहिले मैले भनिसकेँ, यताबाट आउने जुन ऊर्जा हो त्यो ऊर्जालाई गाडीले चाहिँ यति फोर्सले ल्याइदिन्छ कि चाहिने भन्दा हामीले चाहिँ बढ्ता चाहिँ ऊर्जाहरू चाहिँ आउँछ, जसले गर्दाखेरि यो घरमा बस्ने मान्छेलाई जेमा पनि एकदमै एक्साइट चाहिँ बढी हुने, काम चाहिँ बिग्रिने। त्यसले गर्दाखेरि यो जग्गा चाहिँ नि राम्रो छैन। अब अर्को एउटा मलाई प्रश्न चाहिँ नि आएको छ, यो अब बाटो त यो छ, तर मेरो यो जग्गा चाहिँ नि एकदमै लामो छ, यति लामो छ कि यसको चौडाइ भन्दा चाहिँ नि अब डबल भन्दा पनि बढी चाहिँ नि लामो छ। यो अवस्थामा मेरो जग्गा चाहिँ नि कस्तो हुन्छ अथवा यसको चाहिँ नेगेटिभ प्रभावहरू के पर्न सक्छ भनेर सोध्नु भएको छ। अब यहाँ चाहिँ के छ भनेदेखि तपाईँको उत्तर चाहिँ यता परेको छ, दक्षिण यता परेको छ, पूर्व यो भयो, तपाईँको पश्चिम चाहिँ यहाँ भयो। अब यो अवस्थामा चौडाइभन्दा लम्बाइ चाहिँ डबलभन्दा ठुलो भयो भनेदेखि जति हामी चाहिँ पछि आउँछौँ यो पार्टमा इनर्जी चाहिँ नि एकदमै चाहिँ नि कम हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ के गर्नु पर्यो भनेदेखि यदि कसैको पनि जग्गा चौडाइभन्दा लम्बाइ चाहिँ डबलभन्दा ठुलो छ भनेदेखि यसलाई हामीले कुनै न कुनै रेमेडी हामीले गर्नुपर्ने हुन्छ। अब त्यो रेमेडी गर्नुको लागि चाहिँ नि उत्तर पूर्व कहाँ कहाँ परेको छ त्यो हामीले चाहिँ ध्यान दिन एकदमै जरुरी छ। त्यसकारण हाम्रो उत्तर भनेको यो पर्यो, पूर्व भनेको यो पर्यो, पूर्वको भाग चाहिँ बढी छ, उत्तरको भाग चाहिँ कम छ। त्यसकारण यो अवस्थामा यहाँको चाहिँ के हुन्छ त भनेर भने ऊर्जा आउँदाखेरि करिब करिब यहाँ यहाँसम्म मात्रै ऊर्जा चाहिँ आउँछ, जसले गर्दाखेरि यो पार्टमा ऊर्जाको चाहिँ कमी हुन सक्ने भएको हुनाले यो जग्गालाई यो जग्गाको चाहिँ नि डबलसम्म, यो चौडाइभन्दा लम्बाइ डबलसम्मको पार्ट छोडेर यहाँ हामीले एउटा पर्खाल लगाउनु चाहिँ नि एकदमै चाहिँ नि जरुरी छ। यसरी गर्न साथै के भयो भनेदेखि अब यति पार्टमा चाहिँ फुल इनर्जी हुन्छ। यसरी फुल इनर्जी भएपछि यो पार्टमा अब इनर्जी पुग्दैन। त्यसकारण यहाँ हामीले के गर्ने भनेदेखि जमिनको मुनि 3 फिटको चाहिँ नि यो फल्स वाल अथवा चाहिँ अन्डरग्राउन्ड वाल लगाएर यहाँ क्रिस्टल टर्मिनेटर राखिदिनु भयो। यहाँ चाहिँ नि कस्तो टर्मिनेटर राख्नुपर्छ त भनेर भन्दाखेरि यो ठाउँमा चाहिँ नि अब यसको पोइन्ट चाहिँ यता फर्काएर राख्नुपर्ने हुन्छ भनेदेखि यहाँबाट यता चाहिँ नि यो उत्तरतिर फर्काएर चाहिँ नि क्रिस्टल टर्मिनेटर राख्नुपर्ने हुन्छ। पोइन्ट एउटा यता फर्काएर एउटा यता फर्काएर, अथवा यस्तो अवस्थामा चाहिँ नि सिङ्गल टर्मिनेटर होइन कि डबल टर्मिनेटर चाहिँ नि क्रिस्टल राख्नुभयो भनेदेखि दुईटै उसको लागि चाहिँ नि एउटै क्रिस्टलले चाहिँ नि काम चाहिँ नि गर्न सक्छ, जसले गर्दाखेरि यताबाट आएको ऊर्जा यतै फालिदियो, फेरि बाँकी भएको ऊर्जा सबै यताबाट तानेर फेरि यता पनि ल्याउन चाहिँ सकिन्छ। त्यसकारण यहाँ यसरी पार्टिसन गरिसकेपछि अब यो ठाउँमा पनि अब हामीले कुनै पनि घरहरू अथवा चाहिँ नि कुनै पनि तपाईँको मानिलिउँ न चारवटा वालले चाहिँ नि बनेको कुनै पनि आकृति बनाउन चाहिँ सकिन्छ। तर यो ठाउँमा चाहिँ नि तपाईँको घरै बस्ने घर चाहिँ नि नबनाउने, तर अरू कुनै स्टोर बनाउनुको लागि चाहिँ नि कुनै पनि अब सानो चाहिँ नि घरहरू बनाउन चाहिँ नि सकिन्छ। तर यो घर यतापट्टिको घरभन्दा यतापट्टिको घर चाहिँ नि अलि अग्लो बनाइदिनु भयो भनेदेखि यो पार्टलाई अझै चाहिँ नि बेटर चाहिँ नि हुन आउँछ है। तर यहाँ अहिले मैले भने जस्तै अहिलेसम्म मैले डबल चाहिँ नि यो टर्मिनेटरको विषयमा चाहिँ मैले कुरा गरेको छैन। तर यस्तो अवस्थामा चाहिँ नि डबल टर्मिनेटर राखिदिनु भयो भने एउटै क्रिस्टलले यो जग्गालाई पनि काम लाग्छ, यो जग्गालाई पनि काम लाग्छ। यसको लागि चाहिँ नि हामीले बिचमा यहाँ चाहिँ नि कपर वायर त राख्ने, तर क्रिस्टल चाहिँ नि के गर्ने भनेदेखि ठ्याक्कै यसको सेन्टरमै राखिदिने, यताको यतै पठाउने, अर्को चाहिँ यताको लागि चाहिँ नि यताबाट तान्न सक्ने, त्यस्तो हिसाबले चाहिँ नि डबल टर्मिनेटर चाहिँ नि के अरे क्रिस्टल टर्मिनेटर, तर सिङ्गल होइन डबल, दुईटैतिर पोइन्टहरू भएको चाहिँ नि राखिदिनु भयो भनेदेखि धेरै राम्रो हुन्छ है। त्यसैले अब कसै कसैको जग्गाहरू यसरी धेरै लाम्चो भयो भनेदेखि यसरी गर्न सक्ने चाहिँ नि भयो। त्यस्तै गरी कुनै कुनै जग्गाहरू त यति लामो हुन्छ कि चौडाइभन्दा लम्बाइ चाहिँ नि तेबरभन्दा पनि ठुलो चाहिँ नि अब लामो हुनु चाहिँ नि सक्छ। त्यस्तो अवस्थामा चाहिँ नि हामीले जग्गालाई पिस पिस गर्नु चाहिँ नि जरुरी चाहिँ नि पर्छ है। त्यस्तो अवस्थामा जस्तै भनौँ, एकदमै लामो गल्ली जस्तै चाहिँ नि अब जग्गाहरू चाहिँ नि हुनसक्छ। अब यस्तो अवस्थामा यो जसको चौडाइभन्दा लम्बाइ चाहिँ नि अब धेरै गुणा, 3-4 गुणा चाहिँ नि बढी हुन आयो भनेदेखि यस्तो जग्गा चाहिँ नि राम्रो चाहिँ नि हुँदैन। त्यसकारण यस्तो अवस्थामा पनि अब हामीले बस्नै पर्ने अवस्थामा चाहिँ नि के गर्नु पर्यो त भनेर भन्दाखेरि सबभन्दा पहिला यसलाई चाहिँ नि हाफ गरिदिने। हाफ गर्न साथै तपाईँको यो चौडाइभन्दा लम्बाइ चाहिँ नि अब के भयो भनेदेखि डबलसम्म पर्न आयो। यहाँ पनि यो चौडाइभन्दा यसको लम्बाइ चाहिँ डबलसम्म पर्न आउन सक्छ, पर्न आउँछ। यसरी हुँदाखेरि यो जग्गामा र यो जग्गामा अघिको भन्दा पनि यहाँ ऊर्जा चाहिँ नि धेरै चाहिँ नि आउँछ। यसको लागि पार्टिसन त अब सधैँ एउटै नै हो। जमिन मुनि चाहिँ नि अब कमसेकम 3 फिट जतिको गहिरो अथवा फल्स वाल चाहिँ लगाइदिने र त्यसमा माथि चाहिँ तामाको तार लगाइदिने र अर्को चाहिँ यहाँ क्रिस्टल टर्मिनेटर राखिदिने। अनि अर्को एउटा पनि के गर्न सकिन्छ भनेदेखि यस्तो लामो जग्गाहरू भयो भनेदेखि अब यो अहिलेसम्म मैले भनेको थिइनँ, तर आज चाहिँ नि अब यो चौडाइभन्दा लम्बाइ धेरै लामो भएको हुनाले मैले यो भन्नुपर्ने भयो कि यस्तो अवस्थामा यो नर्थ र इस्ट यो भएको हुनाले यो चाहिँ नि जुन वेस्टको पार्ट छ यसको चाहिँ नि करिब करिब सेन्टरबाट चाहिँ तपाईँको तामाको तार एउटा सिङ्गल कपर वायर, यो तपाईँको वेस्टदेखि लिएर एउटै सिङ्गल वायर तपाईँको चाहिँ नि यो चाहिँ नि करिब करिब साउथ इस्टसम्म एउटै कपर वायर राखिदिनु भयो भने अझै चाहिँ नि राम्रो हुन्छ। तर यहाँ पनि हरेक उसमा जहाँ जहाँ कपर वायर हामी युज गर्छौँ तब तब हामीले त्यहाँ क्रिस्टलको टर्मिनेटरहरू अवश्य राख्नुपर्ने हुन्छ। त्यसरी राख्दाखेरि यो जग्गा चाहिँ नि राम्रो हुन्छ। अनि यसको लागि पनि फेरि अब यहाँ डबल टर्मिनेटर भन्दा पनि सिङ्गल टर्मिनेटर चाहिँ राम्रो हुन्छ। एउटा त यहाँ भइहाल्यो यता तपाईँको साउथ र वेस्टमा। अनि यसको लागि चाहिँ कहाँ राख्नु पर्यो भनेदेखि नर्थतिर मात्रै हामीले चाहिँ नि त्यो चाहिँ नि क्रिस्टल टर्मिनेटर राख्नुभयो भनेदेखि यसको लागि पनि इनर्जी पुग्ने भयो, यसलाई पनि पुरा इनर्जी पुग्ने भयो। त्यसैले दर्शकवृन्द, तपाईँको जस्तो सुकै तपाईँको जग्गा होस्, यदि तपाईँलाई त्यस्तो कुनै पनि प्रब्लमहरू भइराखेको छ भनेदेखि जग्गाको सेप, त्यसको लम्बाइ चौडाइ चाहिँ नि अब राखेर पठाउनु भए पनि हुन्छ, अथवा तपाईँको चाहिँ नि अब नापीबाट आएको चाहिँ नि तपाईँको त्यो जग्गाको नाप जुन छ त्यो पठाउनु भयो भनेदेखि त्यसलाई हामीले नर्थ साउथ इस्ट वेस्ट त्यसमा पुरा चाहिँ क्लियर हुन्छ। खालि साइट प्लान मात्रै तपाईँले पठाउनु भयो भनेदेखि तपाईँले भरपुर तपाईँले चाहिँ यसको चाहिँ फाइदा उठाउन चाहिँ सक्नुहुनेछ। मैले बारम्बार मैले यहाँहरूलाई भन्ने गरिराखेको छु कि यदि तपाईँहरूको चाहे जग्गा होस् चाहे घरमा होस्, यदि त्यहाँ कुनै पनि किसिमको तपाईँको समस्याहरू छ भनेदेखि कृपया हामीलाई चाहिँ नि त्यसको नक्सा अथवा हामीलाई फोन गरेर तपाईँको प्रब्लम सम्बन्धी हामीलाई सुनाइदिनु भयो भनेदेखि तपाईँहरूको त्यो प्रब्लमलाई हामीले चाहिँ नि सकेसम्म रेमेडी गरेर त्यसको म्याक्सिमम् हामीले युटिलाइज अथवा म्याक्सिमम् इनर्जीहरू हामीले लिन सकौँ भन्ने हिसाबले चाहिँ नि हामी तपाईँलाई सपोर्ट हामी गर्न चाहिँ सक्छौँ। दर्शकवृन्द, अब हाम्रो निर्धारित समय चाहिँ नि अब सकिने लागेको छ। जाँदा जाँदै म तपाईँलाई एउटा के टिप्स चाहिँ दिन गइराखेको छु त भनेर भन्दाखेरि, यदि तपाईँहरूको घरमा एकदमै चाहिँ नि अब घरको परिवारसित जहिले पनि झगडा चाहिँ नि भइराखेको छ अथवा कोहीसित चाहिँ नि अब एक अर्कासँग चाहिँ कुरै चाहिँ नमिल्ने, कहीँ लोग्ने स्वास्नी अथवा छोराहरू कसैको पनि चाहिँ मेल चाहिँ नहुने, सबैको बेमेल, एउटाको अर्को चाहिँ नि अब के अरे सोच छ, अर्काको चाहिँ नि अब दुई, मेरो मतलब छोराको एउटा सोच छ, अब श्रीमानको अर्को सोच छ र तपाईँको श्रीमतीको पनि अब डिफ्रेन्ट चाहिँ सोचहरू हुन्छ हैन। धेरैको जतिजना परिवार छ त्यतिजनाको अब चाहिँ नि अब त्यहाँ सोचहरू आउँदाखेरि त्यहाँ कुराहरू चाहिँ नि मिल्दैन हैन। यस्तो अवस्थामा तपाईँले के बुझ्नुपर्छ त भनेर भन्दाखेरि तपाईँको साउथ इस्टको कर्नरमा यानि कि आग्नेय कोणमा चाहिँ नि कुनै न कुनै तपाईँको दोष छ भन्ने चाहिँ नि त्यो चाहिँ नि अब यो त्यसको सिम्बोल चाहिँ नि हो। त्यसकारण त्यस्तो अवस्थामा चाहिँ नि साउथ इस्टको कर्नरमा चाहिँ नि तपाईँको एउटा चाहिँ नि लाइट अथवा चाहिँ नि बल्ब, अब दिउँसो त बल्दैन, राति चाहिँ नि अब एउटा रातो बल्ब चाहिँ नि बालिदिनु भयो भनेदेखि त्यसले चाहिँ त्यो दोषहरू चाहिँ नि मेटाउँछ। र त्यसको साथसाथै त्यसको नर्थ इस्टमा चाहिँ नि पानीको चाहिँ नि एउटा सानो यो फाउन्टेनहरू राख्नुभयो भनेदेखि त्यसले त्यो दोषलाई चाहिँ नि अथवा त्यो जुन रिसहरू हुन्छ अथवा बेमेल हुने हो, त्यसले चाहिँ नि कुल चाहिँ नि गराइदिन सक्छ। दर्शकवृन्द, अब आजको हाम्रो निर्धारित समय चाहिँ सकिसकेको छ। यहाँहरूको कुनै जिज्ञासाहरू छ भनेदेखि अवश्य हामीलाई चाहिँ पत्राचार गर्नुहोला। अब आजको हाम्रो निर्धारित समय सकिसकेको हुनाले म लगायत सम्पूर्ण वास्तु विज्ञान टिमलाई बिदा दिनुहोस्। नमस्ते।